सुरुमा चाहिँ म यो आँपलाई मजाले धुन्छु हैन। यो आँपलाई सुरुमा यसरी माडी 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 धुने। आँपलाई यो बाजेर राख्नु पऱ्यो। यो हामीले चाहिँ काट्नु सक्यौँ। योमा अचारमा चाहिँ मजाले हुँदो रहेछ क्या, त्यही भएर अचारमा चाहिँ मैले आँपलाई टुक्रा पार्न थालेँ गाइज यसरी। अनि यसरी अचारमा मजाले हुने रहेछ। अचानोमा राखी राखी आँपको अचार बनाएँ, मिठो भएन भने फेरि किल्लामा थोरै कमाएँ हुन्छ फेरि कस्तो हुन्छ। मैले चाहिँ आँपलाई यसरी चुलेसीमा काट्न सकिनँ अनि अचारमा टक्रक टक्रक पारेँ। अचारमा मजाले टक्क टक्क मासु जस्तो काटिँदो रहेछ गाइज होइन। त्यही भएर मैले अचारमा यसरी टुक्रा पारेँ, मजाले टुक्रा हुँदो रहेछ। अनि त्यसपछि अचारमा सजिलो भयो। यो काटेको आँपलाई बेसार नुन राखेर 4-5 घन्टा चाहिँ मजाले भिजाउनु पर्छ। यसरी नितारेर राखेपछि अब यसलाई सुकाउनुपर्छ एक दिनभरि घाममा। पातलो पातलो पारेर सुकाउने। मैले चाहिँ नाङ्लोहरूमा सुकाएको छु, यसरी नै सुकाउनुपर्छ एक दिनभरि। यसरी काटेर सुकाएको आँपलाई म अचार बनाएर देखाउँछु है त। साथीहरू सबै सुकेछ। यो बट्टामा लाउन आँटेको छु, सुक्खा बट्टा चाहिन्छ, बिहानै धोएर राखेको अचार सुक्खा हुन्छ। यस्तो सुक्खा पानी नपरेको राख्नुपर्छ, फेरि पानी पऱ्यो भने छिटो बिग्रिन्छ अचार। मसलाहरूलाई पिसेर लाउन आँटेको छु। तोरी पनि लाउनु पर्थ्यो, तोरी चाहिँ अस्ति पिसिसकेको छु। अनि त्यसैले तोरीको चाहिँ यहाँ पेस्ट अस्ति भएर तयार गरिसकेको छु क्या। यो अचारमा लाउनलाई तेल खार्नुपर्छ अनि मैले तेल खार्दैछु अचारमा लाउनको लागि। खरिसकेको छ, अब ग्यासलाई निभाइदिन्छु। लाई पिसेको तोरीको ढोटो हो, यो पनि लाउने हो। तोरीको दाना पिसेर बनाएको पेस्ट हो, पिस्छु। कुटे यो यता कचौराको चाहिँ तोरी, यताको चाहिँ मसलाहरू हो। अनि यसलाई मजाले घोलिदिने। यो आँपलाई यहाँ राखेँ। त्यसपछि नुन त बिहान पनि लाग्छ, थोरै नुन पनि राख्दैछु। बेसार पनि थोरै राखिदिएँ। अनि यो चाहिँ के भने नि, तोरीको मैले ढुटो पिसेको भुटेर त्यो हाल्यो भने तितो हुन्छ होला। अनि धनियाँ, जिरा, गुन्द्रुक, खोर्सानीहरू रहेछ। अब तेल राखेर मजाले घोल्नु पऱ्यो। अब तेल अझै खाने बेला भयो। अब यसलाई रेडी भइसकेको छ। अब म बट्टामा हाल्छु।
यसरी मजाले दह्रो गरी थिच्दै लाउनुपर्छ क्या, मजाले कसिलो बनाउनु पर्छ।
वहाँ ढेर सारे पैसे हैं। अरे बाप रे गिरी।
ये ले मोटी भैंस, ये ले मोटी पैसे, ये भी ले ले।
तेल लगाइदिँदैछु क्या, अलिक समय राख्नुपर्छ भनेर।
ये ले बड़ा।
रेडी भइसक्यो। यो अचारलाई अलिक छिटो खाने भए यतिकै, नत्र अलिक ढिलो खाने भए तेल लगाउनुपर्छ। म यहाँ चाहिँ अलिकति यति भएको छ नि त, यसमा चाहिँ तेल नलाउनु, यसमा दुईटोमा चाहिँ तेल लगाउँछु।